अब आउने कुराहरूमा पनि हामीले गर्न सक्ने कुराहरू हामीले गरि नै रहेका छौँ। धेरै कुरा हाम्रो सचिवज्यूले पनि राख्नुभएको छ, बजेटिङका कुराहरू सबै कुरा यो गर्छु गर्छु भन्दै गर्दाखेरि पनि गर्न नसकिने अवस्थाहरू पनि हुन्छ। सबै भने जस्तो सबै त हुँदैन, यहाँले बुझिराख्नु भएकै छ। तर पनि हामी यो ठाउँमा अब आउँदै गर्दाखेरिमा हामीले पनि निस्वार्थ रूपमा अब खेलाडीहरूलाई, प्रशिक्षकज्यूहरूलाई के के गर्न सकिन्छ भन्ने कुरामा हाम्रो तर्फबाट त्यस्तो नराम्रो भयो जस्तो मलाई लाग्दैन। हामीले जे गरेका छौँ राम्रै गरेका छौँ भन्ने लागेको छ र आगामी दिनमा पनि राम्रै हुन्छ र खेलाडीहरूको उज्जवल भविष्यको लागि गण्डकी प्रदेश सरकार उहाँहरूको उज्जवल भविष्य निर्माणसँगै सुनिश्चित गर्नको लागि के कसो गर्न सकिन्छ भनेर सधैँ खेलाडीको पक्षमा उहाँहरूको भविष्यको लागि के गर्न सकिन्छ भनेर दक्ष नै छ र उहाँहरूको साथमा छ भन्ने पनि म यहाँ भन्न चाहन्छु। र धेरै नभनिकन जति पनि सम्मानित हुनुहुनेछ उहाँहरूलाई फेरि पनि गण्डकी प्रदेश सरकार हाम्रो मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद बधाई दिँदै आगामी दिनमा फेरि पनि यहाँहरूको साथमा रहेको कुरा व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
देश र राष्ट्रकै खेलकुदमा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याइरहनुभएका विभिन्न तरहले यहाँ उपस्थित सम्पूर्ण खेलाडी लगायत सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। मैले एकमुष्ट सम्बोधन गरेँ। यो अवसरको लागि धन्यवाद। कमसेकम यो सम्मान कार्यक्रममा उपस्थित हुने मौका मिल्यो। यहाँ मन्त्रीज्यू हुँदै हुनुहुन्छ, मन्त्रीज्यू बोल्दाखेरि भइहाल्थ्यो, तैपनि अब भनिहाल्नुभयो, त्यसमा केही छैन, ठिकै छ, खुसी नै लागेको छ। र वास्तवमा गण्डकी प्रदेश अघि पनि भन्नुभयो, हाम्रो हजुर चाहिँ राष्ट्रिय खेलकुद परिषदको कसले पदाधिकारी ए यो प्रदेश खेलकुद परिषद है, अनि ओलम्पिक एकाडेमीको अध्यक्ष उहाँ राख्नुभयो। र हामीले यहाँ पनि भिडियोमा पनि देखियो, एकदम खुसी लाग्छ, गर्व लाग्छ गण्डकी प्रदेशको लागि चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ विभिन्न पुरस्कार पदकहरू जित्न सफल भएको छ। यो हाम्रो लागि चाहिँ खुसीको कुरा हो। र यो वास्तवमा यो खेल एउटा प्रदेशको मात्रै नभएर यो राज्यकै दायित्व हो, राज्यकै सम्पत्ति हो। त्यसकारण चाहिँ सङ्घ, प्रदेश, स्थानीय तह तिनै तहको सरकारले एकदम समन्वय, सहकार्य र साझेदारी गरेर यो खेल क्षेत्रलाई अगाडि बढाउनुपर्छ। र यस अवसरमा म चाहिँ अझै राम्रो चाहिँ सहकार्य र समन्वय र सहयोग होस् तिनै प्रदेशको क्षेत्रमा हुनुपर्छ भन्ने चाहिँ मैले मान्यता राख्दछु।
छ, त्यही सबै छ एउटैमा।
खेलाडी राष्ट्रका सम्पत्ति हुन् र राष्ट्रका गहना हुन्, त्यसकारण चाहिँ त्यस किसिमको व्यवस्थापन गर्नुपर्दछ। र अहिले हामीले चाहिँ अलिकति प्रतिकूल अवस्थामा पनि यति गरेका छौँ, यो पनि उपलब्धि हो। जस्तै यहीँ पनि देख्छौँ हामीले, अब यही बस्नको लागि हल पनि साँघुरो भइरहेको छ, यहाँ भिडियोले पनि बेला बेलामा काम गरिरहेको छैन। अब अलिकति हामी प्रतिकूल अवस्थामै विभिन्न अभावहरूका बिचमा, एकदम सीमित साधन स्रोतको बिचमा पनि नेपाली खेलाडीहरूले सकि नसकी अब गरिरहेको अवस्था छ। यो हामीले संसारभरिकै हेर्दाखेरि कस्तो देखिन्छ भने जबसम्म चाहिँ निजी क्षेत्र एकदमै विकास भएर निजी क्षेत्रले चाहिँ अरबौँ पैसा खेल र खेलाडीमा लगानी नगर्दासम्म त्यो खेलको वास्तवमा राज्यको लगानीबाट मात्रै अलिकति उल्लेखनीय रूपमा चाहिँ खेल क्षेत्र र खेलाडीहरूको विकास नहुँदो रहेछ। अहिले हामीले देख्छौँ, अहिले अब वर्ल्ड कप फुटबल चलिरहेको छ, अनि उसमा भेनेजुएलामा भूकम्प गयो होइन, त्यो खेलाडीहरूले चाहिँ करोडौँ अरबौँ रुपियाँ आफै पर्सनल चाहिँ होइन उहाँहरूले डोनेट गरिरहनु भएको छ। एउटा खेलाडी चाहिँ एउटा प्राइभेट क्लबले अरबौँमा चाहिँ अनुबन्ध गरिदिन्छ होइन, स्पोन्सर गरिदिन्छ। त्यस कारण चाहिँ यो निजी क्षेत्रको पर्याप्त विकास भएर निजी क्षेत्र खेल क्षेत्रको उसमा अगाडि नआउँदासम्म राज्यको पहल, राज्यको लगानीबाट मात्रै जति अपेक्षित चाहिँ विकास चाहिँ नहुँदो रहेछ भन्ने कुरो हामीले संसारभरिकै एउटा उदाहरण देख्छौँ।
ले एउटा उत्कृष्ट मध्ये उत्कृष्ट कार्य गर्ने सङ्घहरूलाई, व्यक्तिहरूलाई र खेलाडीहरूलाई जुन एउटा सम्मान पदक, गण्डकी पदक भनेर जुन सुरुवात गर्नुभएको छ, यो सम्मान कार्यक्रमको अध्यक्ष प्रदेश खेलकुद परिषद गण्डकीका सदस्य सचिव श्रीधर शर्माज्यू, आजको प्रमुख अतिथि सामाजिक विकास तथा युवती खेलकुद मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्रीज्यू, सचिवज्यू, महाशाखा प्रमुखज्यू लगायत आफ्नो जीवनकाललाई विभिन्न सेक्टरमा एउटा सेवा गर्दै आउनु भएको छ। त्यसमध्ये पनि खेलकुदलाई प्राथमिकता दिएर विभिन्न व्यावसायिक हिसाबले, विभिन्न सामाजिक हिसाबले गतिशील रहनुभएका महानुभावहरू।
र खास गरेर आजको विषयवस्तुमा केन्द्रित हुनुभन्दा अगाडि अघि जुन उद्घोषकज्यूले थोरै रिमाइन्डिङ गराउनु भयो, गण्डकी प्रदेशमा अथवा गण्डकी अञ्चलमा 2040 सालपछि 39 वर्षपछि हामीले राष्ट्रिय खेलको प्रतियोगिताको आयोजना गर्ने मौका मिलेको थियो, 9 राष्ट्रिय खेल। र त्यसबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ, त्यसलाई एउटा मार्गदर्शकको रूपमा, किनभने जहिले पनि हामी खेल खेल्थ्यौँ, बागमती अञ्चल जहिले पनि प्रथम हुन्थ्यो, गण्डकी अञ्चल कहिले सेकेन्ड कहिले थर्ड, पछि पश्चिमाञ्चलको कन्सेप्ट, यो क्षेत्रीय कन्सेप्ट आइसकेपछि हामी कहिले पाँचौँसम्म पनि पुगेको अवस्थाहरू छन्, कहिले छैटौँसम्म पुगेको अवस्थाहरू पनि छन्। र ती सबै कुराहरूलाई पछिल्लो पाँचौँ छैटौँ नेसनल गेम भइसकेपछि पछि फेरि नेपालको खेलकुदको स्ट्रक्चरमा यो विभागीय टिमहरू पनि सहभागी हुने जुन प्रचलन आयो, त्यो भइसकेपछि जहिले पनि प्रथम, द्वितीय, तृतीय अब विभागकै नेपाली सेना, सशस्त्र प्रहरी र प्रहरीका टिमहरू हुन्थ्यो भने बिना विभागीय टिमको बिचमा जहिले पनि बागमती प्रदेशले नै लिडिङ गरिरहेको अवस्था थियो। 9मा हामीले एउटा रेकर्ड ब्रेक गरेको छ नेपालको खेलकुद इतिहासमा। धेरैजना अहिले यहीँ देखिराख्नु भएको साथीहरू जुन अनुहारहरू छ, त्यो सङ्घको रूपमा रहेर धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। त्यसकै प्रतिफलस्वरूप बागमती प्रदेशलाई गण्डकीले जितेको पहिलो रेकर्ड छ। पहिलो 32वटा गोल्ड मेडल चाहिँ नै गण्डकीको थियो भने 24वटा गोल्ड मेडल बागमतीको थियो। यसमा धेरै ट्रिकहरू पनि छन्। एक दुईजना हामीले अब जसरी दोस्रो राष्ट्रिय खेल हुँदाखेरि यहाँ धेरै मभन्दा नै अग्रज साथीहरू हुनुहुन्छ। हामी पोखरामा बसिराख्दाखेरि हाम्रा धेरै यस्ता प्रतिभावान खेलाडीहरू ब्रिटिस आर्मी, इन्डियन आर्मी पनि क्रियाशील छन्। केही खेलाडीहरूलाई हामीले आफ्नो प्रदेश, आफ्नो अञ्चलको हितको लागि त्यसरी पनि कोअर्डिनेसनहरू गरियो। म शुभकामना दिन चाहन्छु सदस्य सचिवज्यू, अब खास गरेर हाम्रो खेलकुद परिषदका अध्यक्षज्यूकै रूपमा माननीय मन्त्रीज्यू हुनुहुन्छ। अब 10औँ नेसनल गेमको धेरै पटक चाहिँ मिति घोषणा भयो, फेरि हुन सकेन, विविध कारणहरू होला। जे होस्, हामी चाहिँ नि अब आउने 10औँमा पनि यो विरासतलाई कायम गर्नको लागि आजैबाट हामी अठोट गर्न जरुरी छ, सबैको साथ सहयोगको जरुरी छ। अब खेललाई विज्ञानको रूपमा लानुपर्छ, विज्ञानसँग जोड्न सक्नुपर्छ। त्यसैले पनि हाम्रो प्रशिक्षकहरू, खेल सङ्घका पदाधिकारीहरूलाई यी खालका आयोजनाहरू, यी खालका चाहिँ नि माहौलहरू हामीले दिन सक्नुपर्छ। म अत्यन्तै बङ्गलादेश जस्ता देशहरूमा त्यो सङ्घको अध्यक्ष भनेको ठुलो पोर्टफोलियो हुन्छ कि, तर हाम्रो देशमा राज्यबाट त्यो खालको त्यसलाई एउटा चाहिँ पोजिसन दिन सकेको अवस्था छैन। जति पनि यहाँ अब विभिन्न प्रदेश स्तरीय सङ्घ छन्, जिल्ला स्तरीय छन्, केन्द्रीय स्तरीय 100% भोलिन्टियर कि यो ठुलो चाहिँ नि कन्ट्रिब्युसन खेल सेक्टरबाट भइरहेको छ। यसलाई बिस्तारै नीतिगत रूपमा ती पसिनाहरूलाई, ती योगदानहरूलाई यसरी नै कदर गर्दै जानुपर्छ भन्ने कुरा हो। र हाम्रो प्रदेश धेरै किसिमले हामी एउटा एडभान्टेज छ हाम्रो लागि। खेलको संस्कृतिको चाहिँ जुन कुरा गर्नुहुन्छ भने अरू प्रदेशहरूमा यो खालको कल्चर चाहिँ वास्तवमै छैन। हामी यो पोखरा रङ्गशालाभित्र प्रवेश गरिराख्दाखेरि अरू प्रदेशका मुख्यमन्त्रीहरू पनि यहाँ भिजिट गर्दाखेरि युरोप नै गए जस्तो लाग्यो हामीलाई भन्ने खालको कमेन्टहरू पनि छन्। यहाँको चाहिँ नि covered hall, football stadium, cricket, archery लगायत विभिन्न टेनिस होइन। तर फेरि हामी यहाँ भित्रै काम गरिराख्दाखेरि धेरै अभावहरू, धेरै यहाँको आवश्यकताहरू महसुस पनि भइरहेको छ। र म अनुरोध गर्न चाहन्छु, हामी खेल क्षेत्रमै जीवन बिताएका व्यक्तिहरू, राज्यले के बुझ्नुपर्छ भनेदेखिलाई खेलकुद भनेको लो इन्भेस्ट हाई रिजल्ट पाउने एउटा क्षेत्र हो। तुरुन्तै खेल खेलिराख्दाखेरि, दौडाएको देख्दाखेरि, फेन्सिङ खेलिरहेको देख्दाखेरि तुरुन्तै प्रतिफल आएन होला, तर त्यसले समाजमा ल्याउने रूपान्तरणका जुन कुराहरू छ नि, यो अमूल्य छ। यो कुराहरू चाहिँ राज्यले बुझेर, अब मैले अहिले सुने बजेटहरू पनि झन् घट्दै घटेर आएको भन्ने कुराहरू सुने, यो अत्यन्तै दुःखदायी कुराहरू हो। यस्ता कुराहरूलाई खेलकुदमा लगानी गर्नको लागि आज हाम्रो एज ए अभिभावकको रूपमा मन्त्रीज्यू यहाँ हुनुहुन्छ, मन्त्रालयका सचिवज्यूहरू हुनुहुन्छ। अझै पनि मिल्ने ठाउँहरू भइन्जेलसम्म पूर्वाधारदेखि लिएर खेलाडीहरूलाई वैज्ञानिक रूपमा चाहिँ नि प्रशिक्षण दिनको लागि आजको यो भेटघाटले, यो कार्यक्रमले ऊर्जा प्रदान गरोस् भन्ने म अनुमति चाहँदै, मेरो रेस्पोन्सिबिलिटी के छ भनेदेखिलाई म अस्ति एउटा सेमिनारमा गएर आएँ, जहाँबाट ओलम्पिक खेल सुरु भयो। ओलम्पियामा म पुगेर आएँ। 100भन्दा बढी देशका त्यहाँ प्रतिनिधिहरू थिए। अब खेलकुदलाई बुझ्ने तरिका के भयो भनेदेखिलाई यो खेलकुद सेलिब्रेसन मात्रै होइन, खेलकुद मेडल मात्रै होइन, यो समाज रूपान्तरण गर्ने ठुलो एउटा चाहिँ नि क्षेत्र हो। त्यसैले धेरै यस्ता चाहिँ अब शिक्षासँग जोड्नुपर्छ, समाजसँग जोड्नुपर्छ, वातावरणसँग जोड्ने विकसित मुलुकमा त्यो भइसक्यो। सोही अनुरूप अब स्पोर्ट्स यो ओलम्पिक मुभमेन्टलाई चाहिँ अगाडि बढाउने मेरो रेस्पोन्सिबिलिटी पनि एउटा पर्छ नेपाल ओलम्पिक कमिटी अन्तर्गत रहेर, र त्यसको सुरुवात पोखराबाट नै मैले गरेको थिएँ र 12वटा इभेन्टहरू पोखरामा भयो। म धन्यवाद दिन चाहन्छु सदस्य सचिवज्यू र कास्की जिल्ला खेलकुद विकास समितिको अध्यक्षज्यूलाई। अब जति जति भ्याउनु भयो आउनुभयो, प्रदेश खेलकुदका पदाधिकारीज्यूहरू, प्रदेश स्तरीय सङ्घका पदाधिकारीज्यूहरूले उहाँले यहाँ इन्भाइट गर्नुभएको थियो। ओलम्पिक कसरी सुरु भयो, ईसापूर्व 776 वर्ष अगाडि सुरु भएको ओलम्पिक मुभमेन्टको वर्तमान समाजमा यसको भ्यालु के छ, यो पिसदेखि लिएर इन्भाइरोमेन्टका सबै कुराहरू जोडिएका छन्। यसमा एउटा राम्रो कार्यक्रम गरिदिनु भएकोमा नेपाल ओलम्पिक कमिटीको तर्फबाट प्रदेश खेलकुद परिषदलाई यो प्लेग सहित प्रदान।
प्रशिक्षण लिई विक्रम सम्वत 2059 सालबाट आर्चरी खेल खेल्न आरम्भ गर्नुभएको थियो। योगेन्द्र शेरचन आर्चरी खेलकै लागि समर्पित भएको एक असल व्यक्तित्व हुनुहुन्छ, किनकि उहाँले यस खेल क्षेत्रमा उत्कृष्ट उपाधिहरू प्राप्त गरिसक्नु भएको छ। 2062 सालमा नेपाल आर्चरी सङ्घले आयोजना गरेको प्रथम राष्ट्रिय आर्चरी च्याम्पियनसिपमा पहिलो पटक सहभागी भई व्यक्तिगततर्फ रजत र टिम इभेन्टतर्फ पनि रजत पदक लिन सफल भएको छ। त्यसै गरी सन् 2006मा बङ्गलादेशको ढाकामा भएको फर्स्ट साउथ।
अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष एवं प्रदेश खेलकुद परिषदका पूर्व सदस्य सचिव श्री तेजबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रदेश खेलकुद परिषदका पूर्व उपाध्यक्ष, त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रदेश खेलकुद परिषदका कार्यकारी सदस्यज्यूहरू कञ्चन थापा कोइराला र भेनु थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रदेश खेलकुद परिषदका सदस्यज्यूहरू एकमुष्ट रूपमा मैले एक दुईवटा नाम दिएँ, वीरबहादुर गुरुङ, इन्द्र मल्ल लगायत अन्य अतिथिज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रदेश खेलकुद परिषदका अधिकृत जानकी देवी शर्माजीलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि हाम्रो 11वटै जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यूहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि म पछि आवश्यकता अनुसार पुनः।
पदकको के हो को घोषणा तथा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भई पदक प्राप्त गर्दै गण्डकी प्रदेशको गौरव उच्च
प्रदेशको गौरव उच्च गर्ने खेलाडीलाई स्वरूप
खेलाडीलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार तथा छात्रवृत्तिबाट सम्मान कार्यक्रम मिति 2085 असार 30 गते।
छात्रवृत्ति।
गौरवमय क्षणमा हामी उपस्थित भएका छौँ। यसरी यहाँलाई पनि सम्मान गर्न पाउँदा हामी खुसी पनि छौँ। एउटा महत्त्वपूर्ण काम गर्यौँ कि भन्ने चाहिँ हामीलाई आभास भइरहेको छ। र अब यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सहभागी भई देशको झन्डा, आफ्नो प्रदेशको एउटा गौरवमय जुन इतिहास कोर्नु भएको छ, यो प्रदेश खेलकुद परिषद गण्डकी।
प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त गरेको छ। नयाँ पुस्ताको भविष्य निर्माण गर्ने अभियानमा होमिएको यस सङ्घले आर्थिक अवस्था कमजोर भएका बालबालिकालाई टेनिसको अवसर प्रदान गरिरहेको छ।
म चाहिँ टेनिस खेलेको लगभग 3 वर्ष भयो र मलाई यो टेनिस खेल्ने अवसर दिनुभएकोमा गण्डकी प्रदेश खेलकुद सङ्घलाई धन्यवाद। र म अहिले यसरी टेनिस खेल्दै अन्डर 16 नेपाल नम्बर 1 पनि भइसकेँ र पछि म नेपालको प्रतिनिधित्व गर्दै नेपालको नाम उच्च गर्नेछु।
धेरैका लागि महँगो
त्यसको लागि चाहिँ यहाँ गण्डकी प्रदेश खेलकुद सङ्घ र हाम्रो स्थानीय खेलकुद परिषद, खेलकुद मन्त्रालयको।
सीमित वर्गको खेल भनिने टेनिसको प्रशिक्षण महँगो हुँदा प्रतिभा प्रस्फुटन गर्ने अवसरबाट वञ्चित भइरहँदा खेल्छ गण्डकी अभियानबाटै गरिब तथा विपन्न परिवारका बालबालिकाले कोर्टमा प्रवेश पाए, प्रशिक्षित हुने अवसर पाए। 3 वर्षको अवधिमा 30 जना बालबालिका निःशुल्क टेनिस प्रशिक्षणबाट लाभान्वित भएका छन्।
खेल्छ गण्डकी, गण्डकी प्रदेश खेलकुद विकास परिषदको सहयोगमा खेल्छ गण्डकी भन्ने प्रोग्राम अन्तर्गत हामीले चाहिँ ग्रासरुट लेभलबाट आजको खाली समयमा 6देखि 7:30 बजीसम्म चाहिँ बच्चाहरूको टाइममा त्यो बच्चाहरूलाई हामी टेनिसको गरेर भविष्यमा चाहिने खेलाडी उत्पादन तथा अम्पायर, बल बोय यो उत्पादन गर्नुपर्छ, जुन चाहिँ यो अहिले भइरहेको हाल भइरहेको समस्यामा चाहिँ आवश्यक पर्ने will power हामीले त्यो सुरु गऱ्यौँ र त्यो सुरु गरेको 3 वर्ष भयो र 3 वर्षको अवधिमा त्यो बच्चाहरूले चाहिँ एउटा उल्लेखनीय रूपमा चाहिँ प्रगति गरेको छ। नेपालको अन्डर 16को।
मार्शल आर्टको एउटा विधा भए पनि फेन्सिङ न देशव्यापी रूपमा फैलिन सकेको छ, न सरोकारवालाले ध्यान तान्न सकेका छन्। नेपालमा सन् 2009मा फेन्सिङ सङ्घ स्थापना भएर 2015मा ओलम्पिक मान्यता पाए यता फेन्सिङ खेलको विकास विस्तारमा केही प्रयास भएका छन्। सुस्त गतिमै भए पनि फेन्सिङ सङ्घ यो खेलको विकास विस्तार अभियानमा क्रियाशील रहेको छ।
तर पनि त्यो फेन्सिङ खेललाई चाहिँ जब कुनै बेलामा चाहिँ
गण्डकी फेन्सिङ सङ्घले प्रदेश खेलकुदका जिल्लाहरूबाट खेलाडीहरू आमन्त्रण गरी छनौट गर्दै प्रशिक्षण प्रदान गर्दै आएको छ। यसबाट अभिभावकहरू पनि खुसी छन्।
आवाज बढ्दैन, आवाज बढ्दैन।
सबै कुराहरूलाई पाठकमा आफ्नो अनलाइन मिडियाको माध्यमबाट सुसूचित गराउँदै आउनुभएको हाम्रो खेलकुद जगतको गण्डकी प्रदेशमा रहेर एक मात्रा खेलकुदको क्षेत्रमै परिचित हुने एकजना पत्रकारको खेल क्षेत्रको चर्चा हामी यहाँ भिडियोमा गर्न सक्छौँ।
र खेलकुद क्षेत्रमा परिचित नाम हो। विक्रमसम्म 2025 साल फागुन 9 गते बुबा सोमप्रसाद पाठक र आमा स्वर्गीय नयन कुमारी पाठकका ज्येष्ठ पुत्रका रूपमा उहाँको जन्म भारतमा भएको हो। धर्मपत्नी सावित्री पोखरेलका साथमा हाल पोखरा 8मा बस्दै आउनुभएको छ। पाठक दम्पतिका दुई छोरीहरू अस्मिता र सुस्मिता हुनुहुन्छ। पाठकले पत्रकारितामा खेलकुद जोडेर सक्रियतापूर्वक सामाजिक जीवनलाई अघि बढाइरहनु भएको छ। 4 वर्ष यसै प्रदेश खेलकुद परिषद बोर्ड सदस्यका रूपमा सफल कार्यकाल पूरा गर्नुभएका पाठक गण्डकी प्रदेश ह्यान्डबल सङ्घको अध्यक्षमा सर्वसम्मत चयन भई कुशलतापूर्वक संस्थाको नेतृत्व गरिरहनु भएको छ। ह्यान्डबल सङ्घ नेपालको केन्द्रीय सचिव हुँदै केन्द्रीय महासचिव पदमा पनि हुनुहुन्छ। उहाँ प्रदेश खेलकुद सङ्घ समन्वय समितिको अध्यक्ष पनि हुनुहुन्छ। पाठकले 13औं दक्षिण एसियाली खेलकुदको मिडिया संयोजक, 9औं राष्ट्रिय खेलकुदमा प्रचार प्रसार समितिको सदस्य भएर जिम्मेवारी निर्वाह गर्नुभयो। नेपाल भूतपूर्व खेलाडी मञ्चको महासचिव भएर पनि उहाँले काम गर्नुभयो। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसिईको सचिव, पोखरा रङ्गशाला मिडिया सेन्टर संरक्षण समितिको अध्यक्ष हुनुभयो भने युवा तथा खेलकुद विभाग गण्डकी प्रदेश सदस्य, मदन भण्डारी स्पोर्ट्स एकाडेमी केन्द्रीय सदस्य र शिक्षा पत्रकार समाज गण्डकी स्लेज नेपालको संयोजक पनि रहनुभयो। पाठकको परिचायक क्षेत्र पत्रकारिताको थालनी 35 वर्षअघि 2048 सालमा सुरु भएको हो। 2075देखि पोखरा स्पोर्ट्स.कम सञ्चारमा ल्याई यहाँको खेल विधाको समाचार लेखन तथा सम्पादन गर्दै आउनु भएको छ। 2059 सालमा नेपाल खेलकुद पत्रकार मञ्च कास्कीको सचिव रहनुभएका पाठक 2073मा अध्यक्षमा निर्वाचित हुनुभयो। त्यसपछि एनएसजेएफ गण्डकीको नेतृत्व गर्नुभयो। पाठक 2076 सालमा राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभयो। 2077मा खेलकुद पत्रकार मञ्च गण्डकीले उत्कृष्ट खेल पत्रकारिता पुरस्कारबाट पुरस्कृत गर्यो। 2075मा नेपाल हवाई खेलकुद संस्था नामबाट उत्कृष्ट पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभयो भने रिङ रेस्लिङ सङ्घ, कास्की टेनिस सङ्घबाट पनि सम्मानित हुनुभयो। स्वर्गीय गजेन्द्र भण्डारी सृजनशील राष्ट्रिय पत्रकारिता पुरस्कार 2081, प्रेस चौतारी पत्रकारिता पुरस्कार 2078, सहारा खेलकुद पत्रकारिता पुरस्कार 2081, टाइगर ग्रुप अफ पोखरा नेपाल सम्मान 2082 लगायतका सम्मान तथा पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ। पाठकले मेघालय शिलङबाट +2 गरी ब्याचलर तह पृथ्वीनारायण क्याम्पसबाट पुरा गर्नुभएको छ भने अङ्ग्रेजी विषयमा स्नातकोत्तर हुनुहुन्छ। वैदेशिक भ्रमणमा बेलायत, फिलिपिन्स, भियतनाम, भारत रहेका छन्। पोखरामा रहेर यहाँको खेलकुद क्षेत्रमा पाठकले पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्दै प्रदेश खेलकुद परिषद गण्डकी यस समारोहमा उहाँलाई सम्मान अर्पण गर्दछ। सरकार गठन भएपछि खेलकुद क्षेत्रलाई व्यवस्थित, संस्थागत र प्रभावकारी बनाउने उद्देश्यसहित विभिन्न कानुन तथा नीतिहरू निर्माण भए। यसै क्रममा गण्डकी प्रदेश सरकारले प्रदेश खेलकुद विकास ऐन 2077 र नियमावली 2079 लागू गर्यो। यही ऐन अन्तर्गत 2078 सालमा प्रदेश खेलकुद परिषद गण्डकी गठन भयो। परिषदको संरचना मार्फत विभिन्न खेलका प्रदेश सङ्घहरूको गठन र संस्थागत विकास प्रक्रिया अघि बढ्न थाल्यो। यसै अभियानको क्रममा प्रदेश खेलकुद परिषदको स्वीकृतिमा 2081 सालमा प्रदेश ह्यान्डबल सङ्घ गण्डकी गठन भएको हो। सङ्घले गण्डकी प्रदेशका 8 जिल्लाहरू कास्की, तनहुँ, ललितपुर, गोर्खा, स्याङ्जा, पर्वत, बागलुङ र म्याग्दीमा जिल्ला ह्यान्डबल सङ्घहरू गठन तथा दर्ता प्रक्रिया अघि बढाएको छ। यससँगै प्रदेशभर ह्यान्डबल खेलको संस्थागत विस्तारको आधार तयार भएको छ। प्रदेश ह्यान्डबल सङ्घले आफ्नो स्थापना भएको छोटो अवधिमै महत्त्वपूर्ण प्रतियोगिताहरू आयोजना गरेको छ।
प्रदेश खेलकुद परिषद गण्डकीमा आबद्ध प्रदेश ह्यान्डबल सङ्घ विगत 2 वर्षदेखि आफ्ना नियमित गतिविधिका साथ अगाडि बढेको छ। प्रदेश खेलकुद परिषद गण्डकीको सहकार्यमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै राष्ट्रिय स्तरका प्रतियोगिता, जुनियर स्तरका प्रतियोगिता र जिल्ला र प्रदेश स्तरका प्रतियोगितामा आबद्धता गर्दै खेलाडीहरूलाई अवसरको खोजीको रूपमा र प्रतिभाको खोजीको रूपमा गण्डकी प्रदेश ह्यान्डबल सङ्घ अगाडि बढेको छ, जसका कारण खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो पहुँच बनाउन सफल भएका छन् भने विगत 2 वर्षमा लगातार अन्डर 18को टोली साउथ एसियन ह्यान्डबल फेडरेसन या भनौँ अन्तर्राष्ट्रिय ह्यान्डबल महासङ्घले आयोजना गरेको 7वटा राष्ट्र बीचको प्रतियोगितामा आफूलाई तेस्रो स्थानमा उठाउन सफल भएको छ। अग्रजहरूको ह्यान्डबलप्रतिको मोह, नेपाली ह्यान्डबल खेलको विकासमा गण्डकी प्रदेशको अग्रभागमा रहेर काम गरिरहेको छ, जसका कारण गण्डकी प्रदेश ह्यान्डबल सङ्घलाई विभिन्न चुनौतीसँगै अवसर पनि छन् र आज हाम्रो पृष्ठभूमिमा देखिरहेको यो जुनियर प्रतियोगिताले पनि हामीलाई त्यही दर्शाइरहेको छ र प्रदेश खेलकुद परिषदको सहकार्यले गण्डकी प्रदेश ह्यान्डबल सङ्घलाई माथि उठाउन र विभिन्न सहयोगी संस्थाहरू, विभिन्न महानुभावहरूको यो सहयोगले आज हामी यहाँसम्म आइपुगेका छौँ, जसका कारण म प्रदेश खेलकुद परिषद गण्डकी लगायत विभिन्न सङ्घ संस्था एवं महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
गण्डकी कप महिला तथा पुरुष राष्ट्रिय।